नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। घरबाट सवारी साधन चढेपछि गन्तव्यमा नपुग्दासम्म हरेकले जाममा बस्न नपरे हुन्थ्यो भन्ने सोच्छन्, तर यो सोचाइ मुख्य सडक पुगेपछि असफल बनिदिन्छ। अझ काठमाडौँमा बस्ने नागरिकका लागि त ट्राफिक जाम दैनिकीको एक ठूलो हिस्सा बनेको छ। देशको सबैभन्दा ठूलो सहर, मुलुकको सङ्घीय राजधानी काठमाडौँमा सवारी साधनमा यात्राका क्रममा आधाभन्दा बढी समय जाममा बस्नुपर्ने बाध्यता छ। यही जाम हटाउने भनेर सरोकारवाला निकायले विभिन्न योजना ल्याउने र कार्यान्वयन गर्ने त गर्छन्, तर यस्ता पटक्कै योजनाले जाम हटाउने त परको कुरा, बरु उल्टै ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त हुने गरेको छ। के छ त काठमाडौँमा हुने सवारी जामको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौंमा ट्राफिक जामको समस्या विकराल बन्दै, जाम कम गर्न बनाइएका योजना प्रभावकारी भएनन्, सरोकारवाला निकायहरु बिचमा नै छैन समन्वय। कतै घन्टौं जाम अनि कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकामा हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशको ठूलो सहर र पर्याप्त पूर्वाधार भएको सहर हो। यस सहरमा देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी घुर्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर देशको राजधानी अनि ट्राफिक व्यवस्थापनको जिम्मेवार निकायको मुख्य कार्यालय भएको यही सहरमा भने ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा देखिएका यी जामले जाम व्यवस्थापन गर्ने भनेर खटाइएका कर्मचारी, ती कर्मचारीका हाकिमदेखि सडक जाम हटाउने भनेर बनाइएका पटकै योजनालाई समेत गिज्याइरहेको छ। हुन त काठमाडौँका सडकमा ट्राफिक व्यवस्थापन गर्ने भनेर पटक पटक योजना नबनेका होइनन्, पूर्वाधार समेत थपिँदै गएको छ। उपत्यकामा जाम कम गर्न कहिले पिक एन्ड ड्रप त कहिले सवारी लकदेखि सडकमा बुख्याचासम्म राख्ने बुद्धि समेत ट्राफिकले लगायो, तर यसले पनि जाम हटाउन सकेन। सडकको लेन विस्तारदेखि जेब्रा क्रसिङ वा आकाशे पुल प्रयोग गर्ने नियम समेत नलगाइएको होइन, तर अटेर पैदल यात्रु र अधिकांश स्थानमा पूर्वाधार नहुँदा यो योजनाले समेत जाम कम गर्न सकेन। यस्तोमा जाम हुनुमा घरिघरि ट्राफिक प्रहरीले खोज्ने ट्राफिक लाइट समेत अहिले राजधानीका प्राय मुख्य चोक चोकमा छन्, तर पनि जताततै जाम छ। अझै पनि जाम व्यवस्थापन ट्राफिक प्रहरीका लागि टाउको दुखाइको विषय बनेको छ।
जस्तो महानगरपालिकालाई फुटपाथहरू हटाइदिनु पऱ्यो भनेर हामीले टाइम टाइममा उहाँहरूलाई हामीले पत्र पनि पठाएको छौँ र रिक्वेस्ट पनि गरेका छौँ। त्यो सँगसँगै सडक विभागसँग पनि कुनै ठाउँमा सडकहरू अलि साँघुरो अथवा कुनै ठाउँमा जस्तो कोरिडोरको बाटोहरू अलि साँघुरो छ होइन, अझै बन्ने अवस्थामा छ। जस्तो कालीमाटीबाट तपाईँको यतापट्टि यो के अरे यो चौमती जाने बाटो अन्डरपास खुल्दैछ। यो जुन जुन ठाउँमा अझै पनि यो कोरिडोर बाटो बनाउने बाँकी छ त्यो ठाउँलाई अलिक छिटो बनाइदिनुहोस् भन्ने हिसाबले हामीले सडकसँग पनि समन्वय गरेका छौँ। त्यो सँगसँगै सडकमा हुने विभिन्न किसिमको मार्किङहरू होइन, जस्तो तपाईँको जेब्रा क्रसिङहरू, त्यसपछि यो के अरे बिचबिचको स्ट्रिट लाइटहरू होइन, स्ट्रिट लाइनहरू, सडकको जति पनि साइनहरू हुन्छ त्यो साइनहरू राखिदिनुहोस् पनि भनेको छौँ हामीले। त्यो भयो भने पनि जाम कम हुन्छ। त्यस कारण यो कुराहरूमा कुन ठाउँमा बढी जाम हुन्छ भन्ने विषयमा हामीले अध्ययन पनि गरेका छौँ र त्यो ठाउँमा हामीले थप आवश्यक पर्ने म्यान पावरलाई पनि त्यो ठाउँमा डिप्लोय गरेका छौँ।
हुन त सवारी जाम हुनुमा सबै दोष ट्राफिक प्रहरीमा मात्र छैन। काठमाडौँ महानगरपालिकामा जाम हटाउन उपयोगी हुने विश्वासमा 39 स्थानमा ट्राफिक लाइट जडान त गरिएको छ, तर विडम्बना ती मध्येका आधा लाइट बल्दैनन्। सडक विभागले पनि 44 स्थानमा इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टम जडान गर्ने योजना बनाएको थियो, तर योजनाले भने जतिको तीव्रता पाएको छैन। यस्तोमा एक त राजधानीका सडकमा समेत पर्याप्त ट्राफिक लाइट नहुनु, भएका ठाउँमा पनि नबल्नु पनि जाम हुनुको एक कारण हो। व्यस्त सडकमै ट्राफिक लाइट नहुँदा ट्राफिक प्रहरी सिटी फुक्न र हात हलाउन बाध्य छन्।
यता जानकारहरू भने काठमाडौँमा ट्राफिक जाम हुनुमा सरकारी नीतिदेखि ट्राफिक प्रहरी र सडक प्रयोगकर्तासम्म दोषी रहेको बताउँछन्।
काठमाडौँ भ्यालीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त जुन छ त्यसलाई सुधार गर्नको लागि तीन चार कुराहरूमा महत्त्वपूर्ण चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरो, नेपाल सरकारको सवारी आयात गर्ने नीति चाहिँ नि अवैज्ञानिक छ। किन छ त भन्दाखेरि सरकारको ध्यान नै कहाँ छ त भन्दाखेरि टोटल उठाउने राजस्वमा करिब करिब 25 देखि 30% राजस्व चाहिँ नि सवारी साधन आयात गरेको कारणले गर्दा उठ्छ। हुनाले राजस्व मात्रै चाहिँ नि उठाउने लक्ष्य गभर्मेन्टको छ, तर उठाएको राजस्वबाट सडक चाहिँ नि कसरी सुधार गर्ने र कुन कुन क्षेत्रमा चाहिँ नि सडक सुधारको लागि लगानी गर्ने भन्ने कुरो प्लानिङ चाहिँ नि बाहिर देखिँदैन। तेस्रो कुरो चाहिँ नि अब काठमाडौँ भ्यालीमा मेट्रो रेल र मोनो रेलको विकल्पै छैन, किनभने तपाईँ सडक कति बढाउनुहुन्छ, अब सडक बढाउने ठाउँ पनि छैन। पटक पटक चाहिँ नि नेपाल सरकारले गठन गरेका आयोगहरूले ट्राफिक व्यवस्थापन गर्नको लागि के के कुराहरू चाहिँ नि आवश्यक पर्छ भन्ने सम्बन्धमा विभिन्न अधिकार सम्पन्न समिति र आयोगहरूले दिएको सुझावहरू जुन थन्काइएर राखिएको छ नि त्यसका पानाहरू चाहिँ नि पल्टाएर त्यसलाई कार्यान्वयनको फेजमा लैजाने हो भने पनि यातायात चाहिँ नि जामको समस्या क्रमशः चाहिँ नि सुधार हुँदै जाने अवस्था चाहिँ नि मैले देखेको छु।
ट्राफिक व्यवस्थापन गर्न महाशाखाले विभिन्न समयमा विभिन्न योजना ल्याए पनि जाम हुने समस्यामा रत्तीभर कमी आएको छैन। तर पनि महाशाखा उपत्यकामा यसको व्यवस्थापन गरिरहेको दावी गर्छ। महाशाखाको यस दावी अनुसार अब प्रत्येक ट्राफिक प्रहरीलाई स्मार्ट बनाइने, प्रविधि मैत्री ट्राफिक प्रोत्साहन गर्ने, सर्वसाधारणमा जनचेतना बढाउने, करिडोरलाई व्यवस्थापन गर्ने, समस्या भएका स्थानमा समाधान कार्यक्रम सञ्चालन गर्ने र विनम्रतापूर्वक ट्राफिक नियम पालना गराउने रहेको छ। तर पूर्वाधार भएर जनशक्ति भए पनि सधैँ जाम खेप्नुपर्छ। यो समस्या केवल पिक आवरमा मात्र छैन, बिहान सबेरै र अबेर साँझ पनि जाम हुन्छ। किन काठमाडौँमा जामको समस्या समाधान गर्न सकिएन त?
हामीले यो पिक आवरको समयमा मालवाहक गाडीहरूलाई हामी रोकिदिन्छौँ। मालवाहक गाडीहरू जस्तो माल सामान बोक्ने गाडीहरू, टाटा मोबाइलहरू, त्यसपछि यो म्याजिक गाडीहरू, डिआई यो महिन्द्रा डिआई गाडीहरूलाई हामीले रोक्छौँ। त्यो हुँदाहुँदै पनि मेन मेन चोकहरूमा अब दैनिक रूपमा सवारी साधनको पनि वृद्धि भइरहेछ। त्यसै गरी अब सडक प्रयोग गर्ने नागरिक पनि प्रत्येक दिन वृद्धि भइरहेछ काठमाडौँमा। त्यो अनुसारको सडकको जुन पूर्वाधार हो त्यो विकास हुन सकेको छैन, त्यो अनुसारको जुन अनुपातमा हुनुपर्ने हो। त्यसै गरी मेन मेन चोकहरूमा सकभर फ्लाइओभर भइदियो भने जाम हुँदैन, किनभने मेन जाम कहाँ हुन्छ भनेपछि क्रसिङमा हुने हो। क्रस गर्दाखेरि टाइम लाग्छ। जस्तो क्रसिङ गर्दाखेरि मेन चोकमा मानौँ सपोज इक्जाम्पल कोटेश्वरमा तपाईँको यताबाट पेप्सीकोलाबाट सवारी साधन आउँछन्, भक्तपुरबाट आउँछन्। त्यो आउँदाखेरि पेप्सीकोलालाई प्रायोरिटी दिँदाखेरि भक्तपुरको लामो लाइन लागिहाल्छ। अनि त्यसपछि फेरि पेप्सीकोलालाई रोकेर हामीले रोक्दाखेरि पेप्सीकोलाको लामो लाइन हुन्छ अनि भक्तपुरलाई हामी प्रायोरिटी दिन्छौँ। त्यो हिसाबले गर्दाखेरि यदि त्यो त्यही ठाउँमा यदि फ्लाइओभर अथवा अन्डरपास भइदियो भए भक्तपुरबाट सिधै कोटेश्वर अन्डरपास हुँदै उहाँ तपाईँको जति त्यो उसमा तिनकुने आइदियो भने क्रसिङ पर्दैन, मेन क्रसिङमा हुने हो प्रेसर। त्यो सँगसँगै अब जस्तो तपाईँको सडक प्रयोग गर्ने पैदल यात्रुहरूले पनि जथाभावी बाटो काटेर जहाँ पाए त्यहीँ हिँडेर होइन, त्यसै गरी भाडाको सवारी साधनहरूले जहाँ पाए त्यहीँ रोकेर एउटा पेसेन्जरको लागि उहाँहरू जहाँ पाए त्यहीँ रोकिदिनुहुन्छ, टर्निङमा रोकिदिनुहुन्छ, जहाँ साँघुरो बाटो छ त्यहाँ रोकिदिनुहुन्छ। यो यावत कारणले गर्दाखेरि प्रेसर हुन्छ। यसलाई हामीले अझै पनि कसरी कम गर्ने भन्ने विषयमा हामी पनि लागिरहेको छौँ। हाम्रो ट्राफिक पनि लगभग 16 घन्टा 18 घन्टा ड्युटी गरिरहेको छ हाम्रो ट्राफिक म्यान पावरले। त्यो सँगसँगै अन्य निकायहरू जुन सरकारवाला निकायहरू छन् उहाँहरूसँग पनि हामी यसलाई कसरी कम गर्ने भन्ने विषयमा सडक विभाग, महानगरपालिका, यातायात व्यवस्था कार्यालयसँग दैनिक रूपमा हामी समन्वय गरिरहेछौँ।
काठमाडौँमा अहिले पनि कोटेश्वर, बानेश्वर, थापाथली, सिंहदरबार, महाराजगञ्ज, पुतली सडक, दरबार मार्ग, माइतीघर, कालीमाटी, गौशाला, तिनकुने, जडीबुटी, ठिमी, गट्ठाघर लगायतमा जाम हुने गरेको छ। जाम हटाउन के गर्नु पर्ला त?
काठमाडौँ भ्यालीमा गुड्ने सवारी साधन जति पनि छन् तिनीहरूको आयात गर्ने नीति चाहिँ नि वैज्ञानिक छैन। सवारी साधन आयात गर्ने नेपाल सरकारको नीति तपाईँको वैज्ञानिक छैन, किनभने नेपाल सरकारले सङ्कलन गर्ने राजस्वको 1/4 भन्दा बढी सवारी साधन आयातबाट राज्यले सङ्कलन गर्छ। त्यस बापत चाहिँ नि सवारी व्यवस्थापनको लागि गरेको कामहरू खोइ त त्यो चाहिँ नि देखिँदैन। अर्को हिस्सा के भन्दाखेरि मेट्रो रेल र मोनोरेलको अवधारणाका कुराहरू एक दशक भइसक्यो, कार्यान्वयनको लागि एउटा फाइल पनि अगाडि सरेको अवस्था छ जस्तो मलाई लाग्दैन। यो नहुँदासम्म ट्राफिक व्यवस्थापन अहिलेभन्दा पनि भद्रगोल हुन्छ।
देशको सबैभन्दा ठूलो सहर मुलुकको सङ्घीय राजधानी काठमाडौँमा नै ट्राफिक व्यवस्थापन फितलो छ। देशको सर्वोच्च पदका मानिसदेखि आम नागरिकको ओहोरदोहोर गर्ने सडकमा जाम हुने समस्या वर्षौं अघिदेखि रहँदै आएको छ। यस्तोमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा अधिकार प्राप्त सम्बन्ध निकायहरूको चासो हुन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हा र प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य देखिएको छ। बढ्दो सवारी साधनको प्रयोग, साँघुरा सडक, जनसङ्ख्या वृद्धि, सडक प्रयोगकर्ताको चेतना स्तर, ट्राफिक उपकरणको कमी लगायत सडकमा हुने सवारी जामका कारणहरू हुन्। यस अलावा जाम नियन्त्रणको योजना बनाउने, सडकको क्षेत्रमा काम गर्ने सरोकारवाला निकायहरू बीचको समन्वय अभाव यसको प्रमुख कारण हो। यस्तोमा सडकमा हुने सवारी जाम व्यवस्थापनमा सक्रिय जनशक्तिसँगै प्रविधि र सबै सरोकारवालाको समन्वय आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा खानेपानीको अभाव सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। खानेपानीको चरम अभाव, त्यो पनि नगरपालिकामा। प्रसङ्ग जाजरकोटको हो। पत्यार नलाग्ला तर नगरपालिका बनेको जाजरकोटको एउटा पालिकाका करिब 50 घर परिवार खानेपानीको चरम अभावमा बाँचिरहेका छन्। जाजरकोटको नलगाड नगरपालिका 4 प्यारघार र फुलचाउली गाउँमा वर्षौंदेखि खानेपानीको चरम अभाव छ। अहिले पनि त्यस क्षेत्रमा पशु चौपाया र मानिसले एउटै कुवाको दूषित पानी पिउन बाध्य छन्। त्यो कुवा पनि नजिक छैन, गाउँदेखि 2 घण्टा टाढाबाट पानी ल्याउनु पर्छ। तर वर्षौंदेखिको यो समस्यामा स्थानीय सरकारले समेत चासो दिएको छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। जाजरकोटको दुई गाउँमा खानेपानीको चरम अभाव, पशु चौपायाले पिउने कुवाको पानी पिउँदै स्थानीय, दूषित पानी भर्न 2 घण्टा हिँडेर जानुपर्ने बाध्यता। सरकारका ठूला ठूला नारामा अटाएको तर व्यवहारमा नउतारिएको हरेक नागरिकमा शुद्ध खानेपानीको पहुँचका कारण जाजरकोटका स्थानीय अझै पनि दूषित पानी पिउन बाध्य छन्। सुन्दा पत्यार नलाग्न सक्छ, तर जाजरकोटको नगरपालिका बनेको एउटा पालिकाका करिब 50 घर परिवार खानेपानीको चरम अभावमा बाँचिरहेका छन्। जाजरकोटको नलगाड नगरपालिका 4 प्यारघारा र फुलचाउली गाउँमा वर्षौंदेखि खानेपानीको चरम अभाव छ। अहिले पनि पशु चौपाया र मानिसले एउटै कुवाको दूषित पानी पिउनु पर्ने बाध्यता छ। त्यही दूषित पानी ल्याउन पनि कहाँ सजिलो छ र? एक गाग्री पानी लिन स्थानीय घरदेखि निकै टाढा पुग्नुपर्छ। कुवा पनि नजिक छैन, गाउँदेखि 2 घण्टा टाढाबाट पानी ल्याउनु पर्दछ। यसरी खानेपानीको अभाव भएपछि स्थानीय महिला र बालबालिका दैनिक पानी ओसार्नमै व्यस्त हुन्छन्। उनीहरूको समय पानी ओसार्नमा नै बित्ने गरेको छ। खानेपानीको चरम अभावको यो प्रसङ्ग वर्षौंदेखि उजागर भइरहेको छ, तर वर्षौंदेखिको यो समस्यामा स्थानीय सरकारले भने चासो दिएको छैन। प्यारघारा र फुलचाउलीका 50 घर परिवारको यो समस्यामा सरकारले वास्तै गरेको छैन। यस्तोमा देशमा भएको 3 तहको सरकारले पनि नदेखेको र समाधान नगरेको खानेपानी अभाव समस्याका कारण नलगाड नगरपालिका 4 प्यारघाराका करिब 50 घर स्थानीयवासीले वर्षौंदेखि खानेपानीको चरम समस्या भोगिरहेका छन्। उनीहरू गाउँबाट करिब 2 घण्टा टाढा भएको एउटै कुवाबाट दूषित पानी ओसारेर पिउन बाध्य छन्।
हामी लुगै धुन पाएन, हामीले केही न केही एउटा पानी गतिलो हामीले सुङ्लो पानी धाराको पानी खान पाएन। अब हामीलाई अर्को कोही भोट माग्न आउँछन्, हामी पानी घर घरमा धारा बनाइदिउँला, कोही पानी हामी दिन्छु भनेका छन्, हामीलाई पाए अपुग दिएका छन्। दिएका अहिले पहिल्यैको समयमा अहिले के हुने, अब के गर्ने र अब पानी हामीलाई त्यही पानीको छ अवश्य त।
हामीलाई त पानीको अभाव छ बाबु, के गर्ने र, खानेपानी पाइँदैन, घरतिर भर दिने पानी पाइँदैन, पानी पारी पाल्ता गएर पानी ल्याउनुपर्छ। अनि जो नेता आए पनि हामी धारा घर घरै धारा पुर्याउँछु भन्छन्, जो नेता आए पनि हामीलाई पानी पुग्ने कहिल्यै पनि छैन। आया पानी बाटै कता केही उहाँ छुट्टिएका छन्, उहाँ छुट्टिएका छन्।
2028 सालदेखि खानेपानीको समस्या भोग्दै यहाँका बासिन्दा गाउँबाट 2 घण्टा टाढा रहेको कुवामा जान्छन्, जहाँ स्वच्छ पानी पाइँदैन। पशु चौपाया र मानिस एउटै कुवाको दूषित पानी पिउन बाध्य छन्। तर जनतालाई सर्वसुलभ रूपमा खानेपानी वितरण गर्ने भन्दै सरकारले वर्षेनी विनियोजन गरेको ठूलो बजेट र शिलान्यास हुने खानेपानी आयोजनाले यहाँका स्थानीयलाई राहत दिन सकेको छैन। स्थानीयवासी भन्छन्, नेताहरूले निर्वाचन ताका पानीको योजना ल्याइदिन्छौँ भन्छन्, तर जितेर गएपछि नेताले भनेका सबै कुरा बिर्सन्छन्।
पीडा भन्ने हो भने भान्सा साहब यही हो, खानेपानी छैन। खानेपानीको लागि अब कमसेकम 2-3 घन्टा हिँड्नुपर्छ। घरमा परिवार कोही हुँदैन, गाई बिसालाई पानी छैन। पानी अब पाहुना आयो भनेपछि अब टोयलेटको लागि मुसिबत छ। अब टोयलेट जुङ्गलो जानुपर्छ। हामीलाई यही अब के गरौँ, यो सरकारले हामीलाई के गरेको छ? केही गरेको छैन। जो यिनी हाम्रा नेताहरू छन्, यिनी नेताहरूले गरिबलाई योजना हाल्छु भन्दैछन्, तर आफ्नै पेट भर्छन्। अनि आफ्ना आफ्ना मान्छेहरूलाई अब सबै कुराहरू आफ्ना आफ्ना मान्छेहरूलाई आफ्ना आफ्ना हेर्छन्। अनि उनीलाई योजनाहरू आएपछि पनि हाम्रो नाउँबाट लिँदै खानेपानी पुर्याउँछु भन्छन्। त्यो योजना लिँदै त्यही आफ्नै आफ्नो मान्छेसँग मात्रै उ गर्छन्। हामीलाई त।
कोही नेता आउँछन्, हामी तिमीलाई पानी दिन्छौँ भन्छन्, कोही आउँछन् तिमीलाई अर्को केही भोटको योजना दिन्छु भन्छन्, कोही आउँछन् जिम्यानको दिन्छु भन्छन्। हामीलाई अब महिलाले पानी बोक्नलाई हामीले 1 घन्टा लाग्छ महिलालाई पानी बोक्ने। हामी दलितलाई कोहीले अहिले त अगाडि हात सार्ने हो भनेपछि कहीँ केही माथि हात हाल्ने हो भने सबै दुश्मनाइ जस्तो गरेर गर्छन्। हामी महिलालाई पनि पिरै छ, हामीलाई पनि अहिले बस्न लाग्यो 50 वर्ष जति हुन लाग्यो यहाँ। हामी दलितलाई कोहीले हेरफेर गर्ने रहँदैन, ऊ आफ्नो स्वार्थसम्म लुट्या छन्।
त्यसो त जाजरकोटका 50 घर परिवार शुद्ध पिउनी पानीको सुविधाबाट वञ्चित रहेको बारे स्थानीय तहदेखि केन्द्रीय नेतासम्मलाई जानकारी छ, तर पनि समस्या समाधानतर्फ कसैले चासो दिएका छैनन्। यस विषयमा न त स्थानीय जनप्रतिनिधि न त सरोकारवाला निकाय कसैले पनि चासो नदेखाएको स्थानीयको गुनासो छ। यस विषयमा सम्बन्धित निकायसँग पटक पटक खानेपानीको योजना माग गर्दा पनि सुनवाई नभएको स्थानीय बताउँछन्।
यो करिब करिब बस्तीभन्दा मुहान 1 घन्टा बढी बढी हिँडेर पानी ओसार्नु पर्छ। गाईबस्तुलाई खुवाउन पनि बोकेरै ल्याउनुपर्छ। मान्छेले पिउने पनि त्यही कुवाको पानी, नाउलो भन्छौँ हामी साधारण भाषामा, त्यही नाउलोको पानी बोकेर समुदायले खाइराखेका छन्। पानीको अत्यन्तै समस्या छ। एकपटक यहाँको जनसमुदायलाई मैले बसालेर माइनेट गरेर मागौँ योजना भनेर वडासँग सिफारिस माग्ने प्रयास गरेका थिएँ। त्यो जिम्मा मैले जनक प्रसाद शर्मालाई दिएका थिएँ, वडाको सिफारिस ल्याएर आ भाइ भनेर। अनि उहाँले सिफारिस दिनु भएन भनेर जनकले मलाई भन्यो। त्यो भएर पनि योजना माग्न सकिएन।
खानेपानीको समस्या नलगाडको अधिकांश ठाउँमा रहेको छ। चौखा बजार, बालुवातरा र तलछरा लगायतका स्थानमा स्थानीय यसै गरी वर्षौंदेखि खानेपानीको अभाव झेल्न बाध्य छन्। यसका लागि योजना पनि बन्दछ, तर योजना बन्ने र दीर्घकालीन नहुने समस्याका कारण स्थानीयवासीले भने खानेपानीको सुविधाबाट वञ्चित हुनु परेको छ। तर यसका लागि सरकारवाला निकायको ध्यान भने अझैसम्म पुग्न सकेको छैन। यस्तोमा वर्षातको समयमा आकाशे पानी सङ्कलन गरेर पानी पिउनु यहाँका बासिन्दाको बाध्यता हो। तर यसरी हुने खानेपानी अभावका कारण उनीहरूलाई दैनिक सरसफाई लगायत काम गर्न पनि समस्या छ। पानी अभावकै कारण गाउँका चर्पी समेत प्रयोगविहीन छन्। तर वर्षौंदेखिका स्थानीयका यी समस्याप्रति सरकारवालाको भने ध्यान पुगेको छैन। खोज खबरका लागि जाजरकोटबाट बद्रिक पन्तको रिपोर्ट। हो, जाजरकोटको नलगाड नगरपालिका 4 प्यारघारा र फुलचाउली गाउँमा वर्षौंदेखि खानेपानीको चरम अभाव छ। अहिले पनि पशु चौपाया र मानिसले एउटै कुवाको दूषित पानी पिउनु पर्ने बाध्यता छ। त्यही दूषित पानी ल्याउन पनि सजिलो छैन। एक गाग्री पानी लिन स्थानीय घरदेखि 2 घण्टा टाढा पुग्नुपर्छ। यस्तोमा स्थानीय महिला र बालबालिकाको दैनिकी पानी ओसार्नमै बित्ने गरेको छ। तर यसका लागि सरकारवाला निकायको ध्यान अहिलेसम्म पुग्न सकेको छैन। यस्तोमा वर्षातको समयमा आकाशे पानी सङ्कलन गरेर पानी पिउनु यहाँका बासिन्दाको बाध्यता बनेको छ। यसतर्फ तिनै तहको सरकारको चासो जान आवश्यक छ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।